आशाको वचनमा यहाँलाई स्वागत छ। आज हामी पहिलो कोरिन्थी 7 अध्यायबाट विवाह सम्बन्धी परमेश्वरको वचनलाई हेर्दैछौँ। त्यसकारण यदि तपाईँ विवाहित हुनुहुन्छ या अविवाहित, जीवनको जस्तोसुकै परिस्थितिमा भए पनि यो वचनले तपाईँ र मेरो जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू बताएको छ। त्यसै कारण यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुभयो भनेदेखि यसबाट अझ बढी आशिष पाउनुहुनेछ। आउनुहोस् हामी 7 अध्यायको 1 पदबाट 6 पदसम्म पहिला पढौँ। अब तिमीहरूले लेखेका कुराका विषयमा हेरौँ। यो चाहिँ पावललाई कोरिन्थीको विश्वासीहरूले, कोरिन्थीको चर्चका अगुवाहरूले पत्र लेखेर त्यहाँका समस्याको बारेमा सोधेको थियो। त्यो समस्यामध्ये एउटा समस्या रहेछ, पुरुषले विवाह नगर्नु असल हो। यो चाहिँ कोरिन्थीमा विद्यमान एउटा शिक्षा थियो कि पुरुषले बिहा गर्नु आवश्यक छैन। दुईटा किसिमको अर्थ लाग्न सक्छ यसबाट। सायद एउटाले भन्दै थियो कि विवाहको बन्धनमा बस्नुपर्ने कुनै आवश्यकता छैन, किनभनेदेखि कोरिन्थीको सहर वेश्यावृत्तिले भरिएको सहर हो अनि त्यहाँ एउटा श्रीमती राखेर विवाह गरेर वैधानिकतामा बस्नुभन्दा बरु स्वतन्त्र जीवन बिताउनु राम्रो हो, पुरुषले विवाह गर्नु आवश्यक छैन भन्ने एउटा पक्ष हुनसक्छ भने अर्को पक्ष हुनसक्छ विवाह गर्नु गलत हो अथवा यौन सम्पर्क नै गलत हो, आत्मिक मानिसले बिहा गर्दैन। जसै हाम्रो संस्कृतिमा पनि ब्रह्मचार्य रहनु चाहिँ घर गृहस्थी गर्नुभन्दा उत्तम ठानिन्छ। त्यस्तै किसिमले यी गलत शिक्षकहरूले सिकाइरहेका थिए विवाह गर्नु राम्रो होइन, पुरुषले स्त्रीलाई छुनु पनि राम्रो होइन भन्ने एउटा पक्ष थियो भनेदेखि अर्को पक्ष हुनसक्छ बिहा गरेर एउटासँग बन्धनमा बाँधिनुभन्दा स्वतन्त्र भएर जतिसँगै सुते पनि हुन्छ भन्ने खालको यो गलत शिक्षाहरू त्यहाँ थिए। त्यस सम्बन्धी अब पावलले यसरी उत्तर दिँदै हुनुहुन्छ 2 पदबाट, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई उसको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारण शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन तर अनुमतिको रूपमा भन्दछु। पुरुषले बिहा गर्नु आवश्यक छैन अथवा पुरुषले बिहा गर्नु गलत हो भन्ने शिक्षाको सामना गर्नको लागि कोरिन्थीका विश्वासीलाई पावलले भन्दै हुनुहुन्छ, हेर, संसारमा व्यभिचारको पाप यति बढेको छ, व्यभिचार गर्नको लागि परीक्षाहरू यति छन् कि चारैतिरबाट यसले आज मानिसलाई पापको दास बनाएको छ। त्यसै कारण यस्तो पाप र परीक्षाले भरिएको संसारमा पवित्र जीवन बिताउनको लागि हरेकको आफ्नै श्रीमती र श्रीमान होस्। त्यसकारण विवाह गर्नु उत्तम हो, असल हो। र विवाह मात्रै होइन कि विवाह गरिसकेपछि त्यो यौन इच्छाहरू हुन्छन्, लोग्नेका पनि र स्वास्नीका पनि, स्त्री पुरुष दुवैका यौन आकांक्षाहरूलाई बाहिर गएर वेश्यावृत्ति र व्यभिचारमा पर्नुभन्दा विवाहभित्रै त्यसको सन्तुष्टि भएको खण्डमा त्यसले हाम्रो जीवनमा खुसी, शान्ति, सुख ल्याउनुका साथसाथै हाम्रो परमेश्वरसँगको सम्बन्ध पनि ठिक हुन्छ र शैतानले पनि हाम्रो जीवनमा ठाउँ पाउँदैन भनेर पावलले बडो स्पष्ट भाषामा भन्दै हुनुहुन्छ। विवाह गर्नु असल हो, राम्रो हो। अब कोरिन्थी त्यति बेलामा व्यभिचारले र वेश्यावृत्तिले भरिएको ठाउँ हो। अनि मैले अघिल्लो पाठमा पनि तपाईँलाई भने, कसैलाई चाहिँ एकदमै छाडा व्यक्ति भन्नु मन लागेको खण्डमा मानिसले त्यो त कस्तो कोरिन्थियन भनेर, त्यो कस्तो अनैतिक व्यक्ति भन्नको लागि कोरिन्थियन भन्ने शब्द चलाइन्थ्यो। कारण कोरिन्थीमा अनैतिकता र विशेष गरी व्यभिचार सम्बन्धीको पापले त्यहाँनिर एकदमै छाडातन्त्र, छाडा नै थियो समाज। तर आज तपाईँ र म बसेको समाज कोरिन्थीको समाजभन्दा कैयौँ गुणा छाडा भइसकेको छ। आज त विशेष गरी यो व्यभिचारलाई सबै क्षेत्रमा घुसाइएको छ। व्यभिचार बिना न त हाम्रो समाजमा शिक्षा छ, न हाम्रो समाजमा स्वास्थ्य छ, न हाम्रो समाजमा राजनीति छ, न हाम्रो समाजमा आर्थिक व्यापार व्यवसाय छ। कुनै पनि कुरो व्यभिचारलाई नछोइकन आज संसारमा कामै हुँदैन। तपाईँले विज्ञापन हेर्नुहोस्, सिमेन्टको विज्ञापनदेखि लिएर काठको विज्ञापनदेखि लिएर गाडीको विज्ञापनदेखि लिएर ढुङ्गा माटोको विज्ञापनदेखि लिएर महँगा महँगा चिज, सबै चिजको विज्ञापनमा व्यभिचारका आँखालाई आकर्षित बनाउनको लागि त्यस्तै किसिमका अर्धनग्न चित्रहरू, तस्बिरहरू, फोटोहरू त्यहाँ राखिन्छन्। ठुल्ठुला बिलबोर्डमा तपाईँ हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, पत्र पत्रिकामा हेर्नुहोस्, संसारका सबै प्रणालीलाई आज प्रवाह गर्ने एउटा माध्यम चाहिँ त्यो यौन भइसकेको छ। हामीलाई परीक्षामा पार्नको लागि, हामीभित्र भएका ती यौन आकाङ्क्षाहरूलाई उत्तेजित गर्नको लागि संसारका सम्पूर्ण कुराहरूले यौनलाई समावेश गरिएको छ। परीक्षा नै परीक्षा भएको संसार छ। त्यसै कारण यस्तो परीक्षा नै परीक्षा भएको संसारमा पवित्र जीवन बिताउन एउटा उपाय हो असल विवाह, जुन विवाहभित्र तपाईँका यौन चाहनाहरू, आकाङ्क्षाहरू पुरा भएका छन्। तपाईँलाई लाग्न सक्छ म त बिहा गरेको छु, म सुरक्षित छु भनेर, तर के तपाईँ साँच्चै आफ्नो श्रीमतीमा सन्तुष्ट हुनुहुन्छ अथवा साँच्चै के तपाईँ आफ्नो श्रीमानमा सन्तुष्ट हुनुहुन्छ? यदि त्यो विवाहमा यौन सन्तुष्टि छैन भनेदेखि शैतानले त्यहाँ मौका पाइहाल्नेछ र त्यहाँ त्यसपछि व्यभिचारको आत्मा पस्नेछ र त्यो विवाह टुक्रिनेछ। आज तपाईँ ठुल्ठुला राजनीतिज्ञहरू, सामाजिक समाजसेवीहरू, धार्मिक गुरुहरू पनि व्यभिचारको कारण कतिपटक बलात्कारमा परेर पनि उनीहरूको जीवन नाश भएको छ। किनभनेदेखि उनीहरूको आफ्नो वैवाहिक सम्बन्ध, विवाह त गरेको छ उनीहरूले, तर त्यो विवाहमा यौन सन्तुष्टि छैन। लोग्ने स्वास्नी बीचमा जुन प्रकारको शारीरिक घनिष्ठता हुनुपर्ने थियो, शारीरिक ममता हुनुपर्ने थियो, त्यो नभएको कारण आज धेरै मानिसहरूको जीवन डमाडोल भएको छ। त्यसै कारण ख्रीष्ट येशूमा तपाईँ विश्वासी हो, तपाईँको विवाह भएको छ भनेदेखि के तपाईँ साँच्चै सन्तुष्ट हुनुहुन्छ आफ्नो विवाहमा? हुनुहुन्न भनेदेखि त्यसपछि त्यसमा अब कुराकानी गर्नुपर्यो, वार्ता गर्नुपर्यो, अध्ययन गर्नुपर्यो। होइन, मेरो बुढालाई मैले कसरी खुसी पार्न सक्छु, मेरो बुढीलाई म कसरी खुसी पार्न सक्छु। लोग्ने स्वास्नी बीचमा हुनुपर्ने त्यो पारस्परिक घनिष्ठतालाई निर्माण गर्नु पर्यो। अनि त्यसै कारण भन्छ प्रार्थना गर्दाखेरि पनि कतिपल्ट के छ प्रार्थना, अब कहिलेकाहीँ के हुन्छ भने कोही कोही मान्छेहरू साह्रै आत्मिक भइदिन्छन्। क्रिस्चियनहरू कहिलेकाहीँ यो बढी आत्मिक हुने क्रिस्चियनसँग जीवन बिताउन साह्रै गाह्रो हुन्छ। उनीहरू चाहिँ स्वर्गकै व्यक्ति भइदिन्छन्, जसको कारण संसारमा बाँच्नसँग उनीहरूसँग जिउन नै गाह्रो हुन्छ। कोही कोही दिदीबहिनीहरू चर्चमा गएपछि कुनै वचन सुनेर आए, केही एकदमै प्रेरित कहीँ सम्मेलनमा गएपछि आएपछि यति आत्मिक हुन्छन्, त्यसपछि आफ्नो श्रीमानको शारीरिक खाँचोलाई पनि उनीहरू पुरा गर्नु रात दिन उपवास प्रार्थना, उपवास प्रार्थना, मण्डली सेवा सङ्गति भन्यो, श्रीमानलाई चाहिँ वास्ता गरेन भनेदेखि बिस्तारै बिस्तारै त्यो श्रीमान परस्त्रीलाई हेर्न थाल्छ। अनि पछि गएर तिनीहरूको विवाह डमाडोल हुन्छ। अनि त्यो ओभर के भन्छ बढी आत्मिक भएर पनि काम लागेन। त्यसै कारण पावलले के भन्दैछ भने प्रार्थना गर्नु छ भनेदेखि सल्लाह गरेर, आत्मिक कुराहरूमा समय बिताउनु छ भने सल्लाह गरेर केही समयको लागि मात्रै, र त्यसपछि फेरि तिमीहरूसँगै बसेर एक अर्कालाई जुन वैवाहिक सम्बन्ध छ, वैवाहिक आवश्यकताहरू छन्, ती पुरा गरेको खण्डमा शैतानले तिमीहरूको जीवनमा मौका पाउने छैन। नत्र भनेदेखि पुरुष पनि त्यस्तै हो। कतिपटक कोही कोही केटाहरू पास्टर प्रचारकहरू कस्तो छन्, सेवा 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 भन्यो, रात दिन सेवा सेवा गर्यो, यता श्रीमतीको आवश्यकता पुरा हुँदैन, अनि पछि गएर श्रीमतीले नै श्रीमान छोडेर अर्कैसँग हिँडिदिन्छ। आत्मसंयमको कमी, मान्छेलाई जसरी भोक तृष्णा लाग्दछ, प्यास लाग्छ, हामीलाई खाना खानुपर्छ, पानी पिउनुपर्छ, त्यस्तै किसिमले यौन चाहनाहरू पनि शारीरिक क्रियाकलापहरू हुन्, तिनीहरूको आवश्यकताहरू हुन्, तिनीहरूको पनि पूर्ति हुनु आवश्यक छ।
र त्यो सबभन्दा पवित्र र उच्च स्थान विवाह हो, ती पूर्ति गर्ने। तर आफ्नो विवाहमा त्यो पूर्ति नभएर विवाहभन्दा बाहिर तपाईँ जानुभयो भनेदेखि व्यभिचारको पाप तपाईँ गर्दै हुनुहुन्छ, जसले आफ्नै विनाश ल्याउँदैछ र त्यसपछि शैतानले तपाईँलाई आफ्नो दास बनाउनेछ र तपाईँको मन्दिर जुन पवित्र आत्माको मन्दिर हो, तपाईँको शरीर, त्यहाँ पवित्र आत्माको वास नभएर अशुद्ध आत्माको वास त्यहाँ हुनेछ र तपाईँको जिन्दगी कहाली लाग्दो बन्न जानेछ। त्यसै कारण पहिलो कुरो चाहिँ पावलले भन्दैछ, संसारमा व्यभिचारको पाप एकदमै बढी भएको कारण हरेकको आफ्नै स्त्री होस् र आफ्नै पुरुष होस्, आफ्नै श्रीमान होस्, आफ्नै श्रीमती होस्, विवाह होस्। अनि त्यो विवाह होस् मात्र होइन, त्यो विवाहमा एकले अर्काको शारीरिक आवश्यकतालाई पुरा गर, चाहनालाई पुरा गर। अब यस सम्बन्धी मैले पहिला पनि धेरै ठाउँमा बोलेको छु, त्यसकारण म धेरै यसमा समय बिताउँदिनँ। अब अर्को एउटा विवाहको बारेमा पहिलो कुरो त अब विवाहमा यस्तो हुनुपर्छ। त्यसपछि मानिलिउँ तपाईँ विवाहित हुनुहुन्छ र तर त्यो विवाह चाहिँ समस्या छ, त्यो विवाहमा केही न केही समस्या छन्, त्यसलाई पहिला हामी 7 देखि 9 पद छोडेर 10 पदबाट म हेर्छु। अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो, पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्, पतिले आफ्नी पत्नीलाई नत्यागोस्। समस्या भयो भन्दैमा विवाह विच्छेद गर्नु परमेश्वरको इच्छा हुँदै होइन। पर्पचुके के भन्छ, डिभोर्स परमेश्वरको इच्छा होइन। त्यसै कारण कडा आज्ञा पावलले के भन्दै हुनुहुन्छ भने, तिमीहरूले आफ्नो लोग्ने स्वास्नीमा समस्या भयो, झगडा भयो भन्दा एकले अर्कालाई नछोड, बरु आफैसँग मिलेर बस। सम्भव छ मित्रहरू, यदि तपाईँ साँच्चै ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति हो, तपाईँ श्रीमान हो र तपाईँ साँच्चै ख्रिस्टलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँ आफ्नो श्रीमतीको लागि ज्यान दिन तयार हुनुहुनेछ। जब समस्या त के ठुलो कुरो हो। त्यस्तै किसिमले तपाईँ श्रीमती हो र तपाईँले साँच्चै प्रभुलाई विश्वास गर्नुभएको छ, प्रभुलाई प्रेम गर्नुहुन्छ भनेदेखि आफ्नो श्रीमानको लागि तपाईँले पनि ज्यान दिन सक्नुहुनेछ भने सानातिना कुरा त के हो र? येशू ख्रिस्टमा दुवैजना विश्वासी भएको खण्डमा त्यहाँ समस्या समाधान नहुन सक्ने कारणै छैन। त्यसै कारण पावलले भन्छ, समस्या आयो भन्दैमा विश्वासी विश्वासी बीचको विवाहमा कहिले पनि दरार र विच्छेदको हुने कुरो नगर भनिसकेपछि अब 12 पदबाट चाहिँ अलि समस्या अलि जटिल हुँदैछ। 9, 10 र 11 पदमा चाहिँ विश्वासी विश्वासी बीचको विवाहको कुरो थियो भने अब विश्वासी र अविश्वासी बीचको कुरोहरू यहाँ यसरी भन्नुहुन्छ। तर म अरूहरूलाई भन्दछु, मेरो भनाइ हो, प्रभुको होइन, यदि कुनै भाइकी ख्रिस्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रिस्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्, किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। यहाँनिर चाहिँ अब समस्या त कस्तो भनेदेखि समस्या अब आफ्नो व्यक्तिगत जीवनभन्दा बाहिरको समस्या। आज चाहिँ लोग्नेले विश्वास गर्छ, श्रीमतीले गर्दैन, स्वास्नीले गर्दैन, स्वास्नीले विश्वास गर्छ, लोग्नेले गर्दैन भनेदेखि यो अलि कठिन परिस्थिति हो। तरै पनि बहुधार्मिक विवाह छ, दुवैजनाले एक अर्काको धर्मलाई इज्जत गर्छन्, आदर गर्छन् भने त्यहाँ प्रब्लम छैन। अब क्रिस्चियन श्रीमती छ, हिन्दू श्रीमान छ, तर हिन्दू श्रीमान भए पनि श्रीमतीलाई माया गर्छ, परिवारको वास्ता फिक्री गरिरहेछ, उसले कुनै गुनासो छैन भनेदेखि त्यो श्रीमतीले आफ्नो श्रीमानलाई नत्यागोस्। श्रीमान पनि श्रीमान क्रिस्चियन हो, श्रीमती अक्रिस्चियन हो भनेदेखि त्यहाँ मिलाप छ, श्रीमती खुसी छ भनेदेखि आफ्नो पूर्ण जिम्मेवारी आफ्नो श्रीमतीप्रति गर्नु पर्यो। त्यसकारण विश्वासी यहाँनिर जिम्मेवारी बढी विश्वासीको हातमा छ। विश्वास गर्नेले कहिले पनि आफ्नो विवाहलाई तोड्नु हुँदैन। र त्यसका साथसाथै छोराछोरी जन्म्यो भनेदेखि पनि एउटा विश्वासीले त्यसपछि आफ्नो विश्वास नगर्ने पति पत्नीबाट जन्मेका छोराछोरीलाई पनि प्रभुमा हुर्काउनु पर्ने जिम्मेवारी चाहिँ देखिन्छ।
सुसमाचारमा हुर्काउनु पर्ने, अनि ती छोराछोरी पनि परमेश्वरमा हुर्केको कारण पवित्र भएको कुरो हामी देख्दछौँ। परमेश्वरको अनुग्रह ती छोराछोरीमा आउने हो भनेदेखि त्यहाँ आमाले अथवा बाउले यस्तो खालको उदाहरण छोड्नु पर्यो कि अविश्वासी श्रीमान अथवा श्रीमतीलाई पनि औधी नै माया गरेर प्रेम गरेर छोराछोरीले पनि ख्रिस्ट येशूलाई विश्वास गर्नेछन्। 15 पदमा, तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो क्रिस्चियन पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको। अब विश्वास गरेछ श्रीमतीले, तर श्रीमान जहिले पनि किचकिच गर्छ, किचकिच गर्छ, भन्छ म तँलाई छोडिदिन्छु, त चर्चमा जान बन्द गरिनस् भने, तैँले येशूलाई विश्वास गर्न छोडिनस् भने म तँलाई छोड्छु भन्छ भनेदेखि परमेश्वरलाई छोड्नुभन्दा बरु श्रीमानले छोडेर जाओस्, बरु श्रीमतीले छोडेर जाओस् भन्न खोजेको यहाँनिर। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पतिलाई बचाउन सक्छौ कि। कतिपल्ट के हुन्छ भने, हो मेरो श्रीमानले पनि मुक्ति पाइदिए त हुन्थ्यो भनेर दुःख कष्ट श्रीमानले पिटपाट गर्दा पनि सहेर बसेको हुन्छन्। पावलले के भन्दैछ भनेदेखि हामी शान्तिसँग बस्नको लागि त बोलाइएका हौँ, तर एउटा अविश्वासी पति तिमीहरूलाई साह्रै धम्की दिन्छ, मारपिट गर्छ, कुटपिट गर्छ र छोडेर जान्छ भने त्यो जाओस्, त्यसमा त्यसले तिमीलाई छोडेको खण्डमा तिम्रो कुनै दोष हुने छैन, तिमी स्वतन्त्र हुनेछौ, कारण तिमीले उसलाई बचाउन सक्ने अवस्था छैन। अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि, अथवा स्वतन्त्रता दिइदेऊ, छोडेर जान मन छ भने जाओस्, बस्न मन लाग्छ भने बसोस्, तर तिम्रो जिम्मा चाहिँ प्रेम र वास्ता आदर गर र त्यसबाहेक बाँकी कुरो परमेश्वरको हातमा राखिदेऊ। यति भनिसकेपछि अब पावलले चाहिँ अविवाहित, विधवा र कन्याको बारेमा के भन्नुहुन्छ त्यसलाई हामी हेरौँ। अविवाहितको बारेमा उहाँले यसरी भन्नुहुन्छ, 7, 8, 9 पदमा हेरौँ। सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु। अब धेरै विद्वान अनुसार पावल यतिखेर अविवाहित हुनुहुन्थ्यो। अब कतिको भनाइ के छ भनेदेखि उहाँले जीवनमा कहिल्यै विवाह गर्नु नै भएन। अनि अरू कतिको भनाइ के छ भने होइन, या त उनकी श्रीमती मरिसकेकी थिइन् अथवा छोडिसकेको थियो। विवाहित पावलले बिहा त गरेको थियो एकपटक, तर यतिखेर चाहिँ उहाँसँग श्रीमती छैन, उहाँ सिङ्गल, के भन्छ, अनम्यारिड, अविवाहित हुनुहुन्छ। त्यसै कारण उहाँले भन्छ, सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कोलाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। फेरि यहाँनिर अब पावलले बिहा गरेको थियो भन्ने कुराको लख काट्नको लागि के भन्छ भने अविवाहित र विधवाहरूलाई भनेको छ। यसको मतलब सायद पावल विधवा थिए, म जस्तै भनेको छ। अनि तल तपाईँ 25 पदमा हेर्नुभयो भने अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन। यसको मतलब पावल आफू कन्या केटो अथवा ब्रह्मचारी थिए भन्न अलिक शङ्का लाग्ने ठाउँ त्यहाँ यी सबै पदहरू हेर्दाखेरि लाग्छ सायद उनकी श्रीमती बितिसकेकी थिइन्। त्यसै कारण उहाँले अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा बिहा गर्नु असल हो। अब चाहिँ तपाईँ अविवाहित हुनुहुन्छ, चाहे तपाईँको विवाह विच्छेद भएको होस्, चाहे विधवा हुनुभएको होस्, चाहे अहिलेसम्म बिहा गर्नु कुनै कारणवश बिहा गर्नु भएको छैन भने पनि यदि सक्नुहुन्छ भनेदेखि, यदि तपाईँमा त्यो आत्मसंयम छ, तपाईँमा खुसी छ, तपाईँमा आनन्द छ भने बिहा नगर्नु राम्रो भन्छ पावलले। तर अब व्यभिचारको काम वासनाले त्यसपछि अब स्त्री हो भनेदेखि जहिले पनि पुरुषसँग मात्रै मन लाग्ने, पुरुष हो भनेदेखि स्त्रीसँग मात्रै मन लाग्ने, त्यसले गर्दाखेरि यस्तो किसिमको त्यो यौन दुर्व्यसनमा जानुभन्दा बरु बिहा गर्नु राम्रो हो। तर यदि तिमीहरूमा ब्रह्मचार्यको वरदान छ भनेदेखि बिहा नगर्नु ठिक छ।
किनभनेदेखि अब बिहा नगर्नु किन ठिक छ भनेर उसले 28 पदमा हेर्नुहोस् त, 28मा, तर तिमीले बिहा गर्यौ भने पनि त्यो पाप होइन, कन्या केटीले बिहा गर्दैमा त्यसले पाप गरेकी हुँदिन, तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीलाई यसदेखि जोगाउन चाहन्छु। अब पावलको भनाइअनुसार के छ भनेदेखि बिहा गरिसकेपछि चुनौतीहरू आउँछन् जीवनमा, सङ्कष्टहरू आउनेछन्, समस्याहरू आउनेछन्, बाधा आउनेछन्। अब विश्वासी विश्वासी बीचमा पनि समस्या आउनेछ, विश्वासी अविश्वासी बीचमा पनि समस्या आउनेछ। बिहा गरेपछि समस्या आउने नै छ, यो त बाइबलको बाणी नै हो। त्यसकारण मित्र, यदि तपाईँ जवान पुरुष स्त्री हो, तपाईँको चाहिँ एकदमै त्यो के भन्छ आदर्श विवाह, अनि म बिहा गरेपछि त मेरो जीवन एकदमै स्वर्ग जस्तै हुनेछ भन्नुभएको छ भने त्यो तपाईँको एउटा कल्पना 2-4 दिनमै सिद्धिनेछ बिहा गरेको। किनभनेदेखि दुईवटा व्यक्तित्व, दुईवटा मानिस, छुट्टा छुट्टै परिवार, पृष्ठभूमि, कतिपटक संस्कृति, भाषाबाट एकै ठाउँमा आउँदाखेरि त्यहाँ भयङ्कर ठुलो टकराव हुन्छ, समस्याहरू आउँछन् र त्यसपछि बाँकी अरू विभिन्न खालका समस्या पनि हुन सक्छन्। भोलि गएर तपाईँले बिहा गर्नुभयो, जसै उदाहरणको लागि विश्वप्रख्यात प्रभुका सेवक बीबी वारफिल्ड भन्ने व्यक्ति हुनुहुन्थ्यो, अमेरिकन हुनुहुन्थ्यो। आजभन्दा झन्डै 100 कति वर्ष अगाडिको कुरो हो। अनि उनले बिहा गरे, बिहा गरेपछि हनीमुन मनाउन उहाँ जर्मनमा जानुभयो। जर्मनी जाँदाखेरि हनीमुन मनाउँदा पहाडमा यसरी घुम्दै जाँदाखेरि चट्याङ परेर उनको श्रीमती जीवनभरि प्यारालाइज भइन्, मर्नु न बाँच्नुको दोसाँधमा, केही गर्न नसक्ने। अनि मेरो विचारमा 40 वर्षपछि श्रीमती बित्नुभयो। त्यति बेलासम्म बेन्जामिन वारफिल्डले दोस्रो विवाह पनि गरेनन्। तिनै प्यारालाइज भएको श्रीमतीको सेवा गरेरै र त्यसपछि प्रभुको सेवा गरे बडो ठुलो दुःख र कष्टका साथ उनले आफ्नो जीवन बिताउनु पर्यो। त्यस्ता खालका सङ्कष्ट पनि आउँछन्। माफ गर्नुहोस्, यदि विवाह नगरेको भए सायद त्यस्तो हुन्थ्यो होला, तर विवाह गरेको कारण श्रीमतीलाई त्यस्तो वज्रपात आयो जसको कारण जिन्दगीभरि त्यस्तै किसिमले थुप्रै अरू श्रीमतीहरूका पनि दुःख तपाईँ देख्नुहुन्छ। र कहिलेकाहीँ लोग्ने जड्या भइदियो भनेदेखि त त्यो स्त्रीको जिन्दगी साह्रै कहाली लाग्दो हुन्छ। विभिन्न खालका सङ्कष्टहरू आउँदछन्। छोराछोरी बिग्रिदियो भनेदेखि त्यस्तै किसिमको सङ्कष्ट आउँछ। विवाहित जीवनमा धेरै ठुला चुनौतीहरू छन् जति अविवाहित जीवनको चाहिँ हुँदैनन्। अविवाहित भएपछि खासै सङ्कष्ट भन्ने कुरा धेरै हुँदैन। त्यो एउटा कुरो थियो भने दोस्रो कुरो उहाँले भन्नुहुन्छ समय एकदमै खराब छ। 26 वर्तमान सङ्कष्टलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसमा नै रहे असल होला भन्ने म ठान्दछु। के तिमीहरूले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमीहरू अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। भाइ हो मेरो 29 पदमा, भाइ हो मेरो भन्नु यही हो कि समय थोरै छ र अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएका जस्तै रहन्। 31मा, र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। अर्थात् बिहा नगर्नु असल हो, किनभनेदेखि यो संसार बितेर जाँदैछ। हामी परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ। समय अन्त्य हुँदैछ। प्रभु चाँडै फर्केर आउँदै हुनुहुन्छ। उत्पत्तिको किताबमा परमेश्वरले बिहाबारी गरेर त्यसपछि आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्नुभएको थियो। तर अब ख्रिस्ट येशूमा आइसकेपछि दोस्रो आदममा हामीले जब नयाँ गरी जन्म पाइसकेका छौँ, अब हामी चाहिँ पृथ्वीमा भरिँदै जाने होइन कि हामीले अब स्वर्गको राज्य, परमेश्वरको राज्य भर्नु परेको छ। यी पृथ्वीमा भएका मानिसहरूलाई सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याउनु छ भन्ने कुरा दर्शाउनको लागि पावलले भन्दैछ, यो संसार बितेर जानेछ, यो संसारको मोह पनि बितेर जानेछ। त्यो बित्नुभन्दा अगाडि धेरैभन्दा धेरै मानिसले प्रभुलाई विश्वास गर्नु छ। त्यसै कारण यो सङ्कष्टको समय, यो खराब समय छ। यो समयमा बिहाबारी गरेर अल्झिनुभन्दा बरु परमेश्वरको सेवा गर। कारण अनि त्यो यदि विवाह गरेको खण्डमा हामी पूर्ण रूपले परमेश्वरको सेवाको लागि जीवन पनि दिन सक्दैनौँ भन्ने कुरा उनले 32 पदबाट 35 सम्म यसरी भन्नुहुन्छ।
तिमीहरू सबै निष्फिक्री हौ भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मामा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराका विषयमा फिक्री गर्दछ, तर विवाह भएकीले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेछु। यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्तिसाथ ठिक किसिमको जीवन यापन गर्न सक। विवाह नगर्नु अनम्यारिड अविवाहितहरूको लागि, किनभनेदेखि पहिलो कुरो यसले जीवनमा सङ्कष्ट ल्याउनेछ, दोस्रो कुरो समय एकदमै थोरै छ, संसार बितेर गइरहेको छ, र तेस्रो कुरो विवाह गरेको खण्डमा तिमीहरूको समर्पण विभाजन हुनेछ। श्रीमानलाई खुसी पार्नु पर्नेको छ, यता परमेश्वरलाई पनि खुसी पार्नु परेको छ, श्रीमतीलाई खुसी पार्नु परेको छ, परमेश्वरलाई पनि खुसी पार्नु परेको छ। त्यसले गर्दाखेरि परमेश्वरमा समर्पित सेवा, परमेश्वरमा समर्पित जीवन बिताउन त्यो व्यक्तिले सक्दैन भनेर पावलले विवाह नगर्ने सल्लाह दिनुभएको छ। विवाह खराब हो, यौन खराब हो, यसमा गर्नु हुँदैन भन्ने नभएर परमेश्वरको राज्यको निम्ति आफ्नो जीवन समर्पण गर्न सकेको खण्डमा अविवाहित भएर जिउनु राम्रो हो। तर यति भनिसकेपछि फेरि उहाँले अरू ठाउँमा भन्नुहुन्छ कि विशेष गरी यो 9 पदमै हामी फर्केर जाउँ। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा बिहा गर्नु असल हो। अब परमेश्वरको सेवा गर्छु, म बिहा गर्दिनँ भनेर त लाग्यो। जसै रोमन क्याथोलिक चर्चको ठुलो समस्या भनेको नै पुजारीहरू, फादरहरू, सबै त्यस पूर्ण रूपले सेवा गर्ने सेवकहरू, ब्रदर्सहरू, ननहरूले बिहा गर्नु हुँदैन भन्छन्। अनि त्यसले गर्दाखेरि धेरै रोमन क्याथोलिक चर्चका अगुवाहरू अविवाहित छन्, धेरैभन्दा अधिक सबै अगुवाहरू अविवाहित छन्। त्यसै कारण त्यो चर्चभित्र यौन शोषण बढी भएको, यौन दुराचार बढी भएको र अवैधानिक तरिकाले बच्चाहरू जन्मेको धेरै दुःखका कुराहरू त्यहाँ छन्। शैतानले तिनीहरूलाई आफ्नो दास बनाएको छ, उनीहरू पतन भएका छन्, विनाश भएको छ। यस किसिमले सेवा गर्नको लागि एक्लो जीवन सजिलो त सजिलो छ, तर यदि यौन वासनाले हामीलाई दास बनाएछ भने बरु चट्ट लाएर प्रार्थना गर्ने, प्रभु मलाई जीवन साथी दिनुहोस्, सुहाउँदो व्यक्ति मलाई दिनुहोस्, म वैवाहिक जीवनमा दुःख र कष्ट भए पनि मेहनत गर्दै पवित्र जीवन बिताउँदै म विवाहबाट, परिवारबाट, छोराछोरीको जीवनबाट म तपाईँको महिमा गर्न चाहन्छु भने तपाईँले बिहा गर्नुहोस्। यति भनिसकेपछि आजको खण्ड अलि लामो छ, तरै पनि तपाईँले मसँग समय दिनुहोस्। यति भनिसकेपछि अब अर्को एउटा महत्त्वपूर्ण विषय पावलले यसरी भन्नुहुन्छ कि जस्तो प्रभुलाई विश्वास गर्दाखेरि तिमीहरू कस्ता थियो, बिहा गरेका थियो भनेदेखि अब छुट्टिने प्रयास नगर, गरेका थिएनौ भनेदेखि गर्ने प्रयास नगर, जस्तो अवस्थामा तिमीहरूलाई बोलाइएको छ त्यस्तै अवस्थामा विश्वास गर्ने व्यक्ति बन भनेर यसरी 17 पदबाट म हेर्छु। प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो चलोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। के कोही मानिसको बोलावट हुँदा त्यसको अघिबाटै खतना भइसकेको थियो? त्यसो हो भने त्यसले बेखतना हुन नखोजोस्। के कोही खतना नहुँदै बोलावट भएको छ? त्यसो भए त्यसले खतना हुन नचाहोस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा नै हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमरा थियौ, यदि थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाओ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। भन्न खोजेको कुरो के भनेदेखि यदि तपाईँ यहुदी हुनुहुन्थ्यो भनेदेखि अन्य जाति जस्तो बन्ने प्रयास नगर्नुहोस्, अन्य जाति हो भनेदेखि यहुदी जस्तो हुने प्रयास नगर्नुहोस्। त्यसपछि कमारो हो, त्यो बेलामा दास प्रथा थियो, दास हो कमारो थियो भनेदेखि म कमारो हुँ भनेर एकदमै चित्त नदुखाऊ, किनभनेदेखि वास्तवमा तिमी स्वतन्त्र भइसकेका छौ र तिमी कमारो थिएनौ स्वतन्त्र हो भनेदेखि साह्रै घमण्ड नगर, किनभने तिमी प्रभुको दास हौ। यस किसिमले बोलावट पाउँदाखेरि तिमी कस्तो थियो त्यसैमा विश्वासयोग्य भएर बस। दासलाई पावलले भन्नुहुन्छ, यदि सक्छौ भने दासत्वबाट मुक्ति पाओ, दास प्रथा राम्रो चिज होइन। सकेको खण्डमा अब त्यो बेलामा अब आफूलाई मालिकले कति रुपियाँमा किनेको थियो, कतै त्यो पैसा पाएको खण्डमा मूल्य तिरेर त्यो दासले मुक्ति पाउन सक्थ्यो, अथवा दासलाई साह्रै मालिकलाई खुसी पारेको खण्डमा मालिकले पनि त्यसलाई स्वतन्त्र बनाउन सक्थ्यो, भागेर पनि अब जाने चलन थियो। तापनि पावलले के भन्दछ भने तर त्यसलाई बढी चित्त ठुलो नबनाऊ, तिमी परमेश्वरमा सो। अहिले मानिसले तिमीहरूलाई कैदमा राखेको छ, दास बनाएको छ भनेदेखि वास्तवमा तिमी मानिसको दास होइनौ, तिम्रो मालिक प्रभु येशू हुनुहुन्छ। जसरी तिम्रो मालिक पनि वास्तवमा स्वतन्त्र व्यक्ति होइन, किनभने उसको पनि मालिक प्रभु येशू हुनुहुन्छ। यस किसिमले तिमी जस्तो अवस्थामा बोलाएको छौ त्यसैमा परमेश्वरको महिमा गर र प्रभुको हातले तिमीलाई त्यहाँबाट उठाउनेछ। यति भनिसकेपछि उसले भन्छ, अब विवाह भएको व्यक्ति यहाँ अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। वर्तमान सङ्कटलाई हेर्दा जुन व्यक्तिले जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्दछु। के तिमी विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहित हौ? त्यसो भए विवाह नगर। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। यस किसिमले पावलले के भन्दैछ भनेदेखि हामी जुन अवस्थामा प्रभुले हामीलाई बोलाएको थियो त्यसैमा विश्वासयोग्य भएर बस्यौँ भनेदेखि परमेश्वरको राज्य त्यहाँ आउनेछ र प्रभुले हामीलाई त्यहाँबाट उठाउनुहुनेछ। दासलाई पनि प्रभुले छुटकारा दिन सक्नुहुनेछ। विवाहमा तपाईँ विवाहित अवस्थामा प्रभुलाई विश्वास गर्नु भने प्रभुले त्यसैमा आफ्नो महिमा लिनुहुनेछ। अविवाहित हुनुहुन्थ्यो भनेदेखि पनि त्यसैमा, अनि त्यसै कारण अविवाहितले म जस्तै हो, बिहा गरेको खण्डमा तिमीहरूले अझ बढी सङ्कष्ट पाउनेछौ। यति भनिसकेपछि अब अर्को एउटा विषय छ, त्यो भनेपछि म बन्द गर्न चाहन्छु। चाहिँ मगनी भएको खण्डमा के गर्ने? मगनी भइसकेको छ। पावलको मुख्य सल्लाह के छ भनेदेखि बिहा नगर्नु नै राम्रो हो। प्रभुको राज्यको लागि, प्रभुको सेवकाईको लागि यदि हामी जीवन दिन चाहन्छौँ भनेदेखि अविवाहित भएकै ठिक हो, यदि त्यो वरदान हामीमा छ भनेदेखि। अनि यस्तो अवस्थामा यदि मगनी भइसकेको थियो, अब प्रभुलाई विश्वास गर्यो, अब के गर्ने? बिहा गर्ने कि नगर्ने? दोधारमा परे। त्यो कुरोलाई सुल्झाउनको लागि यसरी भन्नुहुन्छ, यदि कुनै मानिसले आफूसँग मगनी भइसकेकी कन्यासँग अनुचित व्यवहार गरेको ठान्छ र यदि त्यस कन्याको उमेर पनि ढल्किँदै गएको छ भने उसले विवाह गर्न चाहे विवाह गर्न सक्छ, यसमा पाप छैन, तिनीहरूको विवाह हुनै पर्छ। तर जुन मानिसले आफ्नो मनमा पक्का गरिसकेको छ, जो कुनै करकापमा परेको छैन तर आफ्नो इच्छालाई वशमा राख्न सक्छ र उसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ भने यस्तो मानिसले पनि ठिकै गर्दछ। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ असल गर्छ। अब यहाँनिर मगनी भइसकेको थियो, त्यसपछि प्रभुले बोलाउनु भयो, अब के गरौँ, मलाई त बिहा गर्न मन छैन तर मगनी भइसकेको गरौँ कि नगरौँ भन्दाखेरि पावलले भन्छ गर्न चाहेको खण्डमा गर, तर त्यहाँ कुनै करकाप छैन, दबाब छैन र तिमीले मगनी गरेको केटी पनि खुसी नै छ तिमीले बिहा नगर्दाखेरि भनेदेखि दुवैजनाले बिहा नगरेरै प्रभुको सेवा गर्न चाहन्छन् भनेदेखि त्यो अझ राम्रो। र मोटामोटी हिसाबले यो पुरै अध्याय पढ्दाखेरि पावल साँच्चै अविवाहित जीवनलाई बढी प्रोत्साहन दिँदै हुनुहुन्छ, हाम्रै फाइदाको लागि अथवा विश्वासीकै फाइदाको लागि र प्रभुको राज्यमा सेवा गर्न सजिलो होस् भनेर। अनि अन्तिममा चाहिँ यो कुन अवस्थामा श्रीमती श्रीमान एकअर्काबाट छुट्टिन सक्छन् भन्ने कुरा 39 पद र 40 पदमा। पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। अब विधवाले बिहा गर्नु छ भनेदेखि यहाँनिर विश्वासीसँग मात्रै गर, अविश्वासीसँग नगर भनिएको छ। श्रीमान बित्यो, श्रीमतीले राम्रो कोही विश्वासी भाइ पाएको खण्डमा बिहा गर्नु राम्रो हो। श्रीमती बित्यो, कुनै विश्वासी भाइले राम्रो बहिनी भेटाएको खण्डमा तर विश्वासी हुनुपर्छ। तर त्यो त्यसै बसे भने झन् खुसी हुन्छ, सरी सुखी हुन्छ। यो मेरो विचार हो अनि म सम्झन्छु कि ममा पनि परमेश्वरको आत्मा हुनुहुन्छ। पावलले बडो गजबले के भन्दै हुनुहुन्छ भनेदेखि विधवा भए पनि, कन्या भए पनि, विवाह विच्छेद भएको भए पनि यदि अविवाहित हामी छौँ भने सक्दोभर विवाह नगरेकै राम्रो। कारण विवाह नै सबै कुराको समाधान होइन। र दोस्रो कुरो, विवाहले विभिन्न आपद विपद ल्याउनुको साथसाथै हाम्रो समर्पणलाई पनि विभाजन गर्दछ र हामी परमेश्वरको राज्यमा ठिकसँग सेवा गर्न सक्दैनौँ। तर पापले हामीलाई गाँच्नु भन्दा बिहा गर्नु राम्रो हो। यस किसिमले मित्र, तपाईँ विवाहित व्यक्ति हो, विवाहित स्त्री हो, तपाईँको राम्रो विवाह छ भनेदेखि त्यो विवाहलाई उत्तम बनाउनुको लागि तपाईँको यौन इच्छाहरू पूर्ति भएको छ कि छैन त्यो ख्याल गर्नुहोस्। धेरै पास्टर प्रचारकहरूको जीवन पनि डमाडोल भएको कारण, लोग्ने स्वास्नी बीचमा यौन तृप्ति नभएको कारण, त्यसपछि तपाईँको विवाहमा समस्याहरू छन् भनेदेखि सानातिना समस्या हुँदैमा छोडेर जाने निर्णय नगर्नुहोस्। परमेश्वरलाई तपाईँले आफ्नो जीवन दिनुभएको छ भनेदेखि तपाईँको विवाहमा त्यो समस्याको समाधान नहुने कुरै छैन। र विश्वासी अविश्वासीको विवाहमा पनि यदि अविश्वासी तपाईँको जीवनसाथी तपाईँसँगै जीवन बिताउन चाहन्छ भने त्यसलाई तपाईँले सहर्ष स्वीकार गरेर माया प्रेममा त्यो विवाहलाई अगाडि बढाउनुहोस्। तर अविश्वासी छोड्न चाहन्छ भनेदेखि तपाईँ स्वतन्त्र हुनुहुन्छ। अनि त्यसका साथसाथै मगनी भएको अवस्थामा पनि विवाह गरेको खण्डमा ठिकै छ, तर दुवैजना सल्लाह गरेर होइन अब हामी सिङ्गल के भन्छ पवित्र जीवन जिउनको लागि परमेश्वरको लागि अविवाहित नै हुन्छौँ भन्छ भने त्यो अझ राम्रो भनेर पावलले भन्दैछ। तापनि समग्रमा यो संसारमा बढेको पाप र मैले अहिलेसम्म देखेका कोही कोही प्रभुका छोराछोरी जो अविवाहित जीवनमा परमेश्वरको ठुलो सेवा गरेका छन्, तर अधिकांश अविवाहित व्यक्तिहरूको समस्या कि त उनीहरूको एक्लोपनाले सब शिकार भएका छन्, निराशा उनीहरूको जीवनको साथी भएको छ, चिन्ता फिक्री, त्यसपछि कहिल्यै खुसी नहुने, आत्मा सन्तुष्टि नै नभएको, धेरै समस्या छन् अविवाहित, विशेष गरी स्त्री अविवाहित भएको खण्डमा र पुरुष अविवाहितलाई पनि धेरै समस्याहरू छन्। त्यस कारण बडो साथ प्रार्थना गर्नुहोस्। तपाईँ विश्वासका साथ प्रभुमा गएर भन्नुहोस्, प्रभु मलाई सुहाउँदो किसिमको जीवन साथी दिनुहोस्। तर यदि तपाईँलाई त्यो यौन उत्तेजना, यौन चाहना छैन, तपाईँ साँचो जीवन प्रभुलाई पूर्ण रूपले दिएर सेवा गर्न चाहनुहुन्छ भनेदेखि विवाहमा नअल्झिएकै राम्रो। यति भन्दै आज म यो वचन यहाँ राख्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।